नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार। आज मैले तपाईहरूलाई विशेष गरी यस भिडियोमा आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेका र आइपिओ निष्कासनको अनुमति माग्दै सेवनमा पुगेका हाइड्रो पावर कम्पनीहरूको बारेमा विशेष गरी चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। अब भिडियो सुरु गरौँ। आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको पहिलो हाइड्रो पावर कम्पनी हो थ्री स्टार हाइड्रो पावर कम्पनी। यस कम्पनीले 12,31,250 कित्ता प्रति कित्ता रु 100 दरले आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओको बिक्री प्रबन्धक हिमालयन क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम हिमालयन क्यापिटलले गर्नेछ। त्यसैगरी आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो हिमालयन हाइड्रो पावर कम्पनी। यस कम्पनीको आइपिओ पनि प्रति कित्ता रु 100 दरले नै निष्कासन हुनेछ। यस कम्पनीले पनि प्रति कित्ता रु 100 दरले 22,50,000 कित्ता आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। आइपिओको बिक्रीको सबै काम ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। त्यसैगरी आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो मोलोङ हाइड्रो पावर कम्पनी। यस कम्पनीको आइपिओ पनि प्रति कित्ता रु 100 दरले नै निष्कासन हुनेछ। तपाईहरूले प्रति कित्ता रु 100 दरले नै भर्न पाउनुहुनेछ। यस कम्पनीले प्रति कित्ता रु 100 दरले 35,31,000 कित्ता आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सनराइज क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम सनराइज क्यापिटलले गर्नेछ। त्यसैगरी आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो सयपत्री हाइड्रो पावर कम्पनी। यस कम्पनीले पनि प्रति कित्ता रु 100 दरले आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनआइबिएल एसी क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम एनआइबिएल एसी क्यापिटलले गर्नेछ। यस कम्पनीले पनि प्रति कित्ता रु 100 दरले 90 लाख कित्ता आइपिओ निष्कासन गर्न लागेको हो। त्यसैगरी आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो अप्पर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनी। यस कम्पनीले पनि प्रति कित्ता रु 100 दरले आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले प्रति कित्ता रु 100 दरले 33,75,500 कित्ता आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम एनएमबी क्यापिटलले गर्नेछ। त्यसैगरी आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो बलेफी हाइड्रो पावर कम्पनी। यस कम्पनीले पनि प्रति कित्ता रु 100 दरले आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले प्रति कित्ता रु 100 दरले 36,50,940 कित्ता आइपिओ निष्कासन गर्न लागेको हो। प्रति कित्ता रु 100 दरले। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो बिन्दबासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी। यस कम्पनीले पनि प्रति कित्ता रु 100 दरले आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले प्रति कित्ता रु 100 दरले 25 लाख कित्ता आइपिओ निष्कासन गर्नेछ। आइपिओको बिक्री प्रबन्धक सानिमा क्यापिटल रहेको छ। त्यसैगरी आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो ग्रिन भेन्चर्स लिमिटेड। यस कम्पनीले पनि प्रति कित्ता रु 100 दरले आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले प्रति कित्ता रु 100 दरले 62,50,000 कित्ता आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक लक्ष्मी क्यापिटल रहेको छ। त्यसैगरी आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो अप्पर हेवाखोला हाइड्रो पावर कम्पनी। यस कम्पनीले पनि प्रति कित्ता रु 100 दरले आइपिओ निष्कासन गर्नेछ। प्रति कित्ता रु 100 दरले 20 लाख कित्ता आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। त्यसैगरी आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को हाइड्रो पावर कम्पनी हो दोर्ती खोला जलविद्युत कम्पनी। यस कम्पनीको आइपिओ प्रति कित्ता रु 100 दरले 29,51,929 कित्ता आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल रहेको छ। त्यसैगरी आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो रिभर फर्स्ट कम्पनी। यस कम्पनीले पनि आइपिओ प्रति कित्ता रु 100 दरले 34,30,000 कित्ता आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक प्रभु क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम प्रभु क्यापिटलले गर्नेछ। त्यसैगरी आइपिओ निष्कासनका लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो इमर्जिङ नेपाल लिमिटेड। यस कम्पनीले पनि प्रति कित्ता रु 100 दरले आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले पनि प्रति कित्ता रु 100 दरले 5,55,600 कित्ता आइपिओ निष्कासन गर्नेछ।
यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम एनआइसी एसिया क्यापिटलले हेर्नेछ। यी कम्पनीको आइपिओ आउने मिति फिक्स भएपछि म तपाईहरूलाई सम्पूर्ण जानकारी सहितको भिडियो लिएर आउनेछु। नेपाली सेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू भए तल कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा तपाईहरू सम्पूर्णलाई नमस्कार।